ट्युसन पढेर आएकी काकी उर्मिला, स्कुल जानु ढिलो होला, छिटो हिँड, म त हिँडेँ।
काम साम गर्ने छैन, छैन, हिँड्यो ट्युसन ट्युसन भयो साडा मान्छे। होइन फेरि तिमीहरूको के को फुर्सद, हात चलाउनु छोडेर छिटो।
स्कुल जानु ढिलो गऱ्यो बुढा छोरीहरूलाई पठाइदिउँ न। यति बेला त दुई चारजना मान्छे पर्व बोलाएर पनि सकिन्छ नि हौ।
बोलाउँछ पर्व त, जति नै तिमीहरू पढे पनि पछि गएर यही काम नगरी हुन्छ? अहिले सिकिराख्दा खेर जान्छ। होइन फेरि त के भएको राति छोरीहरूलाई सिकाउनु त कहाँ हो, काटेर उल्टै मुख भेट्लास्।
अरे होइन, यो कुरा सात गाउँले सुन्ने गरी भन्नुपर्छ र भने राम्रोसँग सम्झाउँदा मानिहाल्छ छोरीहरूले।
के रे के रे के रे मुख लाग्छस्? यो बुढाले पनि
माटोमै बस्छौँ हामी, माटोमै खेल्छौँ, माटोमै बस्छौँ हामी, माटोमै खेल्छौँ, माटोमै सुत्छौँ हामी, माटो नै दरबार, माटोमै सुत्छौँ हामी, माटो नै दरबार। हामी खुसी छौँ, मान्छे भन्दा सुखी छौँ, हामी खुसी छौँ, मान्छे भन्दा सुखी छौँ।
एकछिन पछि एउटा कार्यक्रम।
म काठको धान झार्ने मुढो। तपाईँहरूलाई त थाहै छ होला, यस घरमा छोरा मान्छे र छोरी मान्छे दुवै बस्छन्। छोरा मान्छेहरूलाई काम गर्ने फुर्सदै हुँदैन। चोक चोकमा बसेर कसले हल्ला गरिदियोस्, चौतारीमा बसेर तास कसले खेलिदियोस् र भट्टीमा गएर नसिन्टा कसले लगाइदियोस्।
यो मुढो पनि सरेर कति माथि माथि पुगेको भनेको
हावाले उडाएर लग्यो।
ए सुन त, अब भात पाकेर हिजो बेलाको त बाहिर खाएर जाऊ है। ए उरे, तैँले त एक गाग्री पानी घर छोड्दैन, एक थोपा पिउने पानी छैन।
हजुर। म जान्न त्यति टाढा पानी ल्याउन। दाइ अघि नै गयो, केही भन्नु भएन, बहिनी पनि गई। मलाई स्कुल जान ढिलो हुन्छ। भाउजू पानी ल्याइदिनु है।
हो त अब यो घरमा जति मान्छे भए पनि जहाँ जाँदा नि मै बुढी खट्नु पर्छ क्या। लौ भाइ, अब मै जान्छु, पानी पनि ल्याउनु पर्यो, भात पनि पकाउनु पर्यो, तँ चाहिँ छिटो सकेर
म एकचोटि हेल्प पोस्टबाट जचाएर आउँछु नि।
लथालिङ्ग काम छ, के भनौँ मैले, बाउले मार्छन् फेरि, जे मन लाग्छ त्यही गर।
बाउले मार्छ र मैले गर्नु।
त्यत्रो धान एकजनाले कसरी हुन्छ सक्नु होला?
कल्पना बहिनी एक्लै पढ्नुहुन्छ?
नमस्कार सर।
त्यति नै खोइ त काका काकी त हुनुहुन्न त?
बुवा चाहिँ खै कहाँ जानुभयो थाहा छैन, आमा चाहिँ पानी लिन जान्छु भनेर भर्खर जानुभएको छ।
ए अनि हर्कले उताबाट फोन गर्दैछन् त?
गर्नुहुन्छ कहिले काहीँ।
सन्चै छन् रे उनी उता?
खै सन्चै त होला नि सर।
अनि ल अब मना काका पनि कस्तो कुरा गर्नुहुन्छ, अहिलेको जमानामा पनि मान्छेको मूल्य छ र कहीँ?
तिमीले धेर जान्ने नहुवा मास्टर, तिम्रो खेतबारीमा धान लडेर त्यहीँनिर उम्रेला जस्तो भइसक्यो। त्यहाँ गएर काम गर्ने कि त स्कुल पढाउन जाने।
त्यही धान उम्रिने बेला भइसक्यो भनेर यसो तल्लो गाउँतिर खेताला खोजु कि भनेर जाँदै थिएँ।
कुरै कुरो लगाइरहेछ नि। अघि नै ऊ के तपाईँ गएको थिएँ कुर्ता यसो कि
यहाँ कल्पना
ढाडे बिरालो जस्तो लुसो लुसो छिर्ने होइन, चिरपट्टि हानेर मारिदिन्छु कुन दिन। अनि बुहारी त्यत्रो खेतबारीको धान यति थोरै हुन्छ? हेर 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 हेर, उस्ताकोमा 13,000 मात्र देख्छु त, 2,000 के गर्यो?
बुवा मेरो अलिअलि सामान किनमेल गर्नुपर्ने थियो, मैले किनेँ।
हेर्नुहोस् न त।
अस्तिदेखि मैले आमालाई पनि भनिरहेको थिएँ, उहाँलाई पनि भनिरहेको थिएँ।
के रे के रे के रे, होइन के चाहिँ सामान किन्नु पर्ने थियो? तैँले खानु बस्नु लाउनु सबै कुरा पाएको जस्तो। उहाँ मरि मरि छोराले विदेशमा दुःख गरेर पैसा पठाएको, तिमीहरूको फाल्टे फाल्टे सामान किन्नु छ होइन, जोडदाम गर्नु त कहाँ हो का? तिमीहरूको म निकै विचार्दैछु म।
आइन नि।
के गर्दैछौ अरे? खै भिडियो कल गर त हेरौँ।
अब भिडियो कल गर्न त ब्यालेन्स पनि हुनु पर्यो नि त, ब्यालेन्स छैन, पैसै छैन, कसरी भिडियो कल गर्नु?
ए ब्यालेन्स छैन अनि मैले त्यत्रो पैसा पठाएको के गर्छौ तिमी? कसलाई फोन गर्न सक्छौ?
त्यति जाबो पैसा कतिमा पठाएको मेरो अलिअलि त
रिस ठाउँमा पनि यहीँ हेर्नु नाटक मात्रै
ए अब तिमीलाई त्यति चाहिँ अब पैसा भयो होइन, त्यत्रो पैसा? दुनियाँलाई फोनमा कुरा गरेर बस्नलाई छ, मलाई गर्ने बेलामा छैन। Hello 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 hello.
बिहे गरेर पठाइदिएँ। तर यहाँ न म कसैको छोरी हुँ, न कसैको बुहारी, न त मान्छे नै हुँ, केवल काम गर्ने मिसिन मात्र। प्रायः जसो घरमा महिलाहरू कि त काम गर्ने मिसिन हुन्, कि त बच्चा जन्माउने, कि त लोग्नेको सेवा गर्ने। किन कसैलाई लाग्दैन म पनि त काम गर्दा गर्दा गल्छु, मलाई पनि त थकाइ लाग्छ, भोक लाग्छ, तिर्खा लाग्छ, मेरा पनि त आवश्यकताहरू छन्, इच्छाहरू छन्, सपनाहरू छन्। तर यसको कसलाई के वास्ता? मेरो नजिकका साथीहरू भनेको यिनै रुख बोट बिरुवा भाँडा कुँडा गाई वस्तु हाँस कुखुरा मात्रै हुन्। यी गाउँलेहरूले र मेरो घरको मान्छेले भन्दा यिनीहरूले मेरो दुःख बुझ्छन् जस्तो लाग्छ। अनेकौँ सपना देखाउने लोग्ने भनाउँदो हर्कबहादुर पनि बिहे गरेको 6 महिनामा विदेश गएका, आज आउँछु भोलि आउँछु भन्दा भन्दा 3 वर्ष बितिसक्यो। फोनमा कहिले पनि सोध्दैनन् तँलाई कस्तो छ, सन्चै छस् भनेर। खालि कुनै केटा भेट्ने बित्तिकै उसैसँग सुतिहाल्ने, उसैसँग भागिहाल्ने। थाहा छैन लोग्नेहरू किन यति धेरै डराउँछन्। जान पनि सक्दिनँ। कलिलो उमेरमा गर्भवती भएँ, पहिलो बच्चा पनि खेर गयो। अझ सासू ससुरालाई नाति चाहिएको छ, लोग्ने विदेशमा छ, म यहाँ अलक्षिणी भएँ। यति धेरै दुःख भोगेर, हिंसा भोगेर कसरी बाँचु म? हे रुखहरू, हे चराहरू, हे जनावरहरू, बोल न मसँग, भन न मलाई, म के गरौँ? म मरु कि यहाँबाट अन्तै सरु?
हे रुखहरू, हे चराहरू, हे जनावरहरू, बोल न मसँग, भन न मलाई, म के गरौँ? म मरौँ कि यहाँबाट अन्तै सरौँ?
हात भने चार माना घिच्नु सक्छ, काम भने ठग्छ मान्छे त म।
होइन यो देख्दैछु म, झन् छिटो छिटो पानी ल्याएर बाख्रा सार्छ त बुढोले पहिले सारिसक्यो।
तेरो दुःख हेर्नु सकिन बुढी, त्यही भएर बेच्नु बजारतिर लाँदै गरेको।
लौनी अब भएको त्यही एउटा नास्ता पनि बेच्न थाल्यो होइन।
हे तेरो मुखमा पड्का पाउँछ 200।
तैँले पनि त्यहाँ जाऊ त पानी ल्याइज, सबैजना एक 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 छन्।
म यही भान्सामा अल्झिएकी छु, म यही भान्सामा अल्झिएकी छु, म यही भान्सामा अल्झिएकी छु।
नमस्ते सर। नमस्ते। नमस्ते सर। यहाँ उपस्थित हुनुभएका शिक्षक शिक्षिकाहरू अनि मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू अनि अभिभावक साथीहरू, बाल विवाह प्रतियोगितामा सहभागी हुन आउनुभएका मेरा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो गर्नु ठिक कि बाल विवाह गर्नु गलत? विद्यार्थी भाइ बहिनीहरूले क्रमैसँग आएर आफ्नो तर्क राख्नुहोला। यसै क्रममा अर्का प्रतियोगीका रूपमा यसै विद्यालयका कक्षा 10मा अध्ययनरत भाइ गोपु बस्नेतलाई यहाँ उपस्थित भएर आफ्ना तर्क राख्नु हुन अनुरोध गर्दछु।
आजको यस बाल विवाह प्रतियोगितामा बाल विवाह गर्नु ठिक हो भन्ने पक्षमा म तपाईँहरूलाई आज म अत्याधिक खुसी छु। स्रोत जमिनको कहिले हुन्छ त? हेर्नुहोस्, म ढुक्क दिएर भन्छु, बालबालिकाहरूले बट्टाबट ए बट्टाबट बच्चा पढ्न थाले भने हाम्रो देशमा पनि त्यस्ता महान खेलकुद र खेलको कमी हुँदैन। बाल बिहा गर्नबाट रोक्छ, त्यसलाई सरकारले कडाभन्दा कडाभन्दा कडा सजाय दिनुपर्छ। सानैमा माया प्रेम गर्न पाउन आफ्नो अधिकार खोसिनु हुँदैन। त्यसैले यसको नमुना बाल विवाह हो।
आफ्नो अत्यन्त बनकरवादी बकमखुसे विचार व्यक्त गरेर हाम्रा फुले भाइ यहाँबाट।
कुनै केटाले केटीलाई मन पराउनु वा कुनै केटीले केटालाई मन पराउनु सामान्य हो, तर यही रहरमा बिहे गरेर ल्याउनु अज्ञानता हो। सानै उमेरमा कसैले कसैलाई मन पराउनु भनेको श्रीमान वा श्रीमती हुनु होइन, किनभने हामीलाई थाहै हुँदैन जिन्दगीभर सँगै बस्ने साथी को सही हो। पढ्ने लेख्ने उमेरमा विवाह गरेपछि भविष्य बिग्रन्छ। बिहेपछि केटी गर्भवती भई भने केटी र केटीको बच्चा मर्न सक्छ। वा छोराले पनि केटीको स्वास्थ्य देखेर श्रीमानले पनि धोका पाउँछन्। त्यसैले राम्रो परिवार हुनको लागि दुवैजना स्वस्थ हुनुपर्दछ। दुवैले राम्ररी पढ्नु पर्दछ। दुवैजना पढेर लेखेर आफ्नो खुट्टामा आफै उभिन सकेपछि मात्रै विवाह गर्नु। दुवैजनाले कहिले कोसँग विवाह गर्ने भन्ने निर्णय लिन सकेपछि मात्रै विवाह गर्नुपर्दछ। त्यसैले विद्यार्थी साथीहरू, बाल विवाहलाई रमाइलो नठान्नु, यसले हाम्रो जिन्दगी बर्बाद गर्दछ।
यसै विद्यालयको कक्षा 10मा अध्ययनरत बहिनी चुनामाया। बहिनी, तपाईँलाई धेरै धेरै
कस्तो राम्रो बोलेको। तिमीले बोल्दा हो पुरा गुलेको अनुहार त रातो न रातो देखिरहेको। तर शर्माको कस्तो गम्भीर भएर सुन्दा
तैँले भाग किन नलिएको?
मलाई पनि भाग लिने मन थियो, तर के गर्नु, तयारी नै गर्न पाइनँ कामले गर्दा।
औ साथी, सुन न, आजकल होमवर्क पनि गर्दैन।
सामाजिक शिक्षा।
क्लासमा धेरै साथीहरू छन्, तर म उर्मिलासँग धेरै नजिक छु।
क्लासमा मेरो मिल्ने साथीहरू छैन, तर दोस्तीसँग धेरै नजिक छु।
उर्मिला, आज फिल्म हेर्न जाऊँ न।
के? नाइ, जान्न। घरमा कति धेरै काम छ, बुवाले मार्नुहुन्छ।
तिमी कति बुवा बुवा भन्छौ, तिमी मलाई माया गर्दैनौ?
गर्छु, तिमीले पो गर्छौ कि गर्दैनौ?
म नि गरिहाल्छु।
है?
उर्मिला, तिमीसँग बसेपछि त मलाई घरै जान मन लाग्दैन हेर न।
के? मलाई पनि त्यस्तै हुन्छ।
तिमीहरू आऊ, यिनीहरूको त आएको। ए, यसको आमा छ नि आमा, छोरीहरूलाई पुल पुलाएर स्कुल पठाउनु खोज्ने, आज यसको पनि तिन चारवटा हड्डी नबस्ने कहाँ छोड्छु म?
ए स्याल आएको कि मैले भगाइसकेँ, केही छैन।
हामीलाई त तास खेल्न यसो निक्लु कि भनेको मारेर दिएको थिएँ, कुना बसेर सुक्ख सुक्ख गर्न थाले।
घर आउनु भनेको अबेर नगर्नु भने होइन, छिटो आउनु।
होइन है, तेरो मुख च्यातेर बस मैसँगै। यो बुढीको हातलाई तह लाउनै नसकिने।
मैले जसरी तह लाउन सक्नु पर्यो नि त। तेरो त बे भएको हुनु पर्यो।
मलाई के त भरे फेरि पिट्नु होला अनि।
अनि मेरो दाइ खै, मेरो दाइ सधैँ स्कुल जाँदा सधैँ फर्किनु पर्दैन।
आजभोलि त्यो मसित हिँड्नै मान्दैन, मलाई के त जान्छु। आमा हो, स्कुलबाट पिकनिक जाने भनेका छन्, पाउँछ पैसा मागिदिनु है।
त्यही त, यहाँ घरमा चारजनालाई खाना पुगेको छैन, उसलाई पिकनिक खान जानु पर्यो। घुरु घुरु घर बस्ने, घरको काममा सघाउने, पढ्ने, अरू कुरामा जान्दैन। पिकनिक सिकनिक नगर।
अनि गरिरहेको छु त, यहाँ कति गर्नु मैले?
बुढी भात पाक्यो, कस्तो भोक पो लाग्यो बुढी।
यति बेला आएर भात पाकेन भन्ने, झन् बिहानै सम्झना गरेर धान उठाउनु पर्छ भनेको आउनु पर्दैन। बिहान हिँड्ने मान्छे अहिले आउने हो?
फेरि यो करकर करकर नगर्न हो बुढी। अब म घुम्न गएको थिएँ, म त यसो बन्चनतिर दाउरा पाउँछ भनेर बुझ्नमा गएको त हो।
अनि मेरो बेवा कुखुरा लगेर बेचेको होइन?
ए कुरो त्यस्तो पो आयो, हँ?
कस्तो चोरेर लानु छ, कुखुरा चोरलाई कुखुरा चोर नभन्नु।
मेरो पेवा, हँ? कुकुर पनि तेरो पेवा, अनि ऊ त्यो खसी पनि तेरो पेवा, अनि मेरो चाहिँ के भन्छ त्यो बारीको दुईटा काँचो मेवा हो, हँ, बुझ्यौ?
अनि मैले के घरभरिको सामान लगेर बेचेर यत्रै खाएको छु तिमीलाई?
हेर बुढी, मैले यो गाउँलेलाई पालेको छैन।
के भाउजू? कस्ता भाउजू? कसलाई लिएर आइस?
मेरो घर शान्ति टोलमा छ।
ए ए ए, शान्ति टोलमा? अरे बुढी, ओ छोरा त हामीले बुहारी लिएर आउने टाइममा तँले आफै बुहारी लिएर आएछ, अनि के भन्छ टिका टाला बनाउनु हो कि त?
हुँदैन त्यस्तो। घुरु घुरु घरतिर साँझ भइसक्यो, अरू कुरा भन्दा पनि खाना यहाँ चारजनालाई खाना पुग्यो भन्दा
म बुढी कहिले फर्किने आमा?
के हो?
ए आमा, म गएको।
ओ ए होइन, तँलाई के भयो? के भइरहेछ?
अनि उसले उसका बाबाले तिमीलाई जे
यो बुढेसकालमा तँलाई यसो गर्नु मान्छे चाहिँदैन न त। एउटा बुहारी लिएर आएछ है त। ल ए गोपे, आइज आइज सर, आइज। ल ओ बुढी,
आएको।
ल होइन, किन राति सुतिरहेको कि क्या हो? घाम निक्लेर कहाँ निक्ल्यो, भित्र पर्ला त भइसक्यो। यिनीहरू भने सुतेकै सुतै छन् त। मान्छेको छोरी बुहारीहरू नि कहाँदेखि कहाँ पुगिसके। अब मेरो बुहारी र बुढी भने अहिलेसम्म सुतेको सुत्दै। बुहारी, ए बुहारी, होइन तिमीहरूको उठ्ने टाइम भएन भने हो? ए तेरिका, तिमीहरू सुतिराख, म चाहिँ गएँ दुध बेच्न अब।
ए बुढा, त्यो दुध बेचेर घुरु घुरु पैसा घरमा आउने, रक्सी तास खेलेर बस्ने होइन नि।
हो तेरिका, यो फेरि बिहान बिहान रक्सीको कुरा गरेर मेरो बोहनी खराब नगरे न हौ।
उर्मिला, ए उर्मिला, त्यो अहिलेसम्म चौका पोतेको छैन, छिटो गर न भनेको।
ए उर्मिला, लुगा धुँदै।
ए भाउजू, चिया पाकेन चिया।
ए भान्जी, अलिकति तातो पानी तताइदेऊ न त।
भाउजू, स्कुल जाने ढिलो भयो, छिटो भात पकाइदिनु न भनेको।
उर्मिला त पुताको सवारी ठिक पार भनेको हो।
तिम्रो।
सम्झन्छु दिनदिन तिमीले दिनदिन। रातो र चोली निलो र चोली कुन चोली सिएको, रातो र चोली निलो र चोली कुन चोली सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको।
उर्मिला, ए उर्मिला, सुन्नु, कहिले आयौ तिमी? के छ तिम्रो खबर? आऊ न, बस न। होइन, मलाई हतारै छ। अनि तिम्रो पढाइ कस्तो चलिरहेछ? म त भर्खर प्लस टू सकेर आएको नि नेपालगञ्जबाट। अब ब्याचलर पढ्नलाई काठमाडौँ जान लागेको, त्यही भएर घरमा बिदा लिन आएको। अनि तँलाई पनि यसो भेटौँ भनेर आएको नि।
म पनि पढ्न पाएको भए नेपालगञ्ज जान पाउँथे, काठमाडौँ जान पाउँथे।
आबुई, अनि मैले तँलाई पहिले नै भनेको होइन, अहिले नै त्यो गोपुसँग बिहे नगर भनेर।
अनि के गर्ने? घरमा पनि बुवा जहिले किचकिच मात्रै गर्नुहुन्थ्यो, गाली मात्रै गर्नुहुन्थ्यो, कोही मेरो कुरा सुन्दैन थियो। गोपु त एकजना थियो मेरो कुरा सुन्ने, मलाई माया गर्ने।
अहिले कुरा सुन्छ त त्यसले अनि?
पहिलाको जस्तो अहिले कहाँ हुन्छ?
ल ल, आफ्नो ख्याल गर।
चुन्नु, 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 जिउ पुरै दुखिरहेछ, भत्ती पोलिरहेछ मन। एक पाइला सार्ने ताकतै छैन, मानव शरीरमा प्राणै छैन। तर पनि मेरो पेटमा एउटा बच्चा हुर्किरहेछ। 17 पुगेर 18 लागे गत वैशाखमा। मेरो पेटमा 7 महिनाको बच्चा खेलिरहेछ। मेरो आँखा तिरमिर तिरमिर भइरहेछ। खै कहाँ छन् आमा बुवा, खै कहाँ छन् सासू ससुरा, खै कहाँ छन् दाजु भाउजू, खै कहाँ छन् मेरा गोपु? दुःखमा कसरी जन्माउ अर्को दुःख। ओहो, रात धेरै परिसकेछ। आइपुगे बिच घना जङ्गलमा, न काट्न सक्छु न त फर्कनै पछाडि। हालाकि यो जङ्गली जनावरले, यो अकालले, तापले, हिंसाले, अत्याचारले, पीडाले म मरे भने के त? यो निर्दोष बच्चा मर्नेछ। आहो, ठुलो अपराध हुनेछ। गोपु ठुलो अपराध हुनेछ। गोपु, म कहाँ आएँ?
पुरै रहेछ भगवती, रहेछ
बच्चाको यहाँले फोन ट्याटो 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 ट्याटो। हेलो, हर्के लु छिटो छिटो गरेर यहाँ घर आयो। यो अर्को बिहे नगरी भएन, यहाँ तेरो बुढीले बस्ती नसक्नु बनायो। यहाँ हामीलाई पनि नाति खेलाउने रहर छ। लु छिटो छिटो गरेर घर आयो। यहाँ अर्को बिहे नगरी यहाँ भएन।
एकैछिन हाम्रो नाटक यहाँ आएर रोकिएको छ। अघि मैले भनेको थिएँ हाम्रो नाटक एउटा समस्यामा आएर रोकिएको छ, त्यसपछि हामीले नाटकलाई अगाडि बढाउन सकेनौँ। तपाईँले देख्नुभयो कल्पना र उर्मिलाको दुःख। यो घरमा कल्पनामाथि शङ्का गरिन्छ, विदेशमा गएको श्रीमानले पनि शङ्का गरेर पठाइदिने, घरबाट
नपठाउने।
नपठाउने। तर अब सासू ससुराले त निकाल्न लागिरहेका छन्, उनलाई कसले सहयोग गर्छ त?
अब समाजले, त्यहाँको सङ्घ संस्थाहरूले गर्छ नि,
समाजले। यस्तो महिलालाई, यो निरीह महिलालाई समाजले सहयोग गर्छन्?
होइन, सपोर्ट गर्नु पऱ्यो नि त सबले, त्यहाँ छरछिमेकले
पर्यो। यदि तपाईँले छिमेकमा यस्तो देख्नुभयो भने के, बाबु एकछिन बाहिर, छिमेकमा यस्तो देख्नुभयो भने के गर्नुहुन्छ?
सल्लाह सुझाव दिन सक्छ।
सक्नुहुन्छ? हजुरको नाम के हो?
म भक्त किशोर हो।
भक्त किशोर दाई, तपाईँ यतै बस्नुहुन्छ? एकचोटि हेरौँ न त, मानौँ यो घरमा यो जसरी सासू ससुराले व्यवहार गरिरहेका छन्, मानौ तपाईँको छिमेकी हुन्, के गर्नुहुन्छ तपाईँ? आइदिनु न एकचोटि।
यसो हल्ला होइन, एकछिन हल्ला नगरिदिउँ है।
चेयरमा बस्नु न भयो।
काम लगाइरहनुहुन्छ अनि अर्काको कुरा सुनेर उसलाई आरोप लगाउनुहुन्छ। तपाईँको छोरा यदि विदेश नगएको भए, तपाईँले छोरालाई यहीँ पढाएर लेखाएर आफ्नो स्वदेशमा काम लगाएको भए यस्तो स्थिति आउँथेन। त्यस कारण तपाईँले चाहिँ तपाईँकै कारणले तपाईँको छोरा विदेश जान बाध्य भयो, होइन? अनि तपाईँको घरमा बसेर काम गरेको छोरी गयो भने तपाईँले छोरालाई बिहा गर्ने गर्दै हुनुहुन्छ, त्यो तपाईँले सामाजिक अपराध गर्दै हुनुहुन्छ। मेरो विचारमा त्यो
अब दाजु हावा नचली पात हल्लिँदैन, कि त रुखको बोटलाई हल्लाउनु पर्यो अनि मात्र पात हल्लिन्छ नि त।
तपाईँसँग के प्रमाण छ त्यस्तो आरोप लागेको?
अब किन प्रमाण छैन? अब भन्दैछु त, अब कसैले नपाती गनाउँछ कि त कसैले दुर्गन्ध छर्नै पर्यो नपाते पनि अनि मात्र गनाउँछ दाजु।
यस्तो हाम्रो समाज यस्तो छ कि कसैले गरी खाएको, कसैले राम्रो गरेको देखि नसक्ने समाज छ नि त। समाजको पछाडि त्यो अवस्था छ। त्यस कारण तपाईँको असल नजिकै छिमेकी भएको नाताले मलाई तपाईँ जुन तपाईँ श्रीमतीले जुन बुहारीप्रति व्यवहार गर्नुभएको छ त्यो चाहिँ त्यो तपाईँ आफ्नो छोरालाई बोलाउनु समस्या घरमै समस्या समाधान गर्ने गर्नुहोस् र अर्को बिहा
क्या गर्न पाइँदैन, बरु छोरालाई बोलाएर सल्लाह गर्नुहोस्, तर अर्को बिहे गर्न पाइँदैन। यही कुरा भन्न सकिन्छ साँच्चै छरछिमेकमा दाइ?
भन्न सकिन्छ।
सकिन्छ। हजुरले भन्दै हुनुहुन्थ्यो अघि के गर्ने यो कल्पना कि पठाइदिने? तपाईँ बोल्नुहुन्न, पठाइदिने भन्नुहुन्छ भने हामी यत्तिकै छोडिदिन्छौँ।
सासूलाई सम्झाउने, बुहारीलाई घर राख्ने,
सासूलाई कसले सम्झाइदिनु?
नानीले मिलेर सम्झाउने।
मानौ तपाईँहरू हुनुहुन्छ, आइदिनु त एकचोटि सबजना। ल बुहारीको दुःख सासूले देख्नु पर्यो, सासूको दुःख बुहारीले देख्नु पर्यो। उहाँले भन्दै हुनुहुन्छ
नारायण
बुहारी भनेको छोरी बराबर हो अरे।
हो 2200 जना महिलाहरू छ।
मलाई त होइन, उहाँलाई हजुरलाई के लाग्छ अब कसरी सम्झाउँ?
मेरो संसार जस्तै छोरो जसको प्यारो छ नि उसको पनि बुहारी प्यारो। आफ्नो छोरी अर्काको घरमा गएपछि उसले पनि प्यार गरोस्, आफूले आफ्नो बुहारीले प्यार गरेपछि उसले पनि आफ्नो बुहारीले प्यार गर्छ। त्यो त सम्मान बराबरी हो। आफ्नो बुहारीले आफूले लगाउँछ, आफ्नो छोरीलाई पनि अर्काले लगाउँछ। अनि त्यो मिलाएर अनि घरमा लगेर आफ्नो बुहारीको स्याहार सुमार अथवा पाउने बिमारी छ भने सुमार गर्ने, बिमारी छैन भने सरसल्लाहमै सासु बुहारी काम पात गर्ने, घर मेलो गर्ने भने अनि लखने। अनि बुढेसकालमा कहाँ जाने? न्याय अन्याय छ भने कानुनमा जाने, कानुनमा लड्ने। अनि अहिले त नानी कानुन छैन, छ कि छैन?
कानुनमा कसरी ल्याउने? को पुलिस कहाँ जाने?
पहिला आफ्नो घर समाज बसेर सल्लाह गर्ने, किन भयो, दुःख दियो, किन यस्तो भयो भनेर सल्लाह गर्ने। यति भएन भने न्याय जाने, न्याय माग्ने आफ्नो।
हो, न्याय कहाँ माग्ने, कहाँ जाने भन्नु त?
न्याय माग्न कहाँ जाने? ठाउँ छैन।
हजुरको नाम के हो? हजुरको नाम? रामकुमारी वादीलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो उपाय दिनुभयो, आएर कुरा गरिदिनु भयो। अनि मानव एकैछिन उहाँले न्यायालयमा जाने भन्नुभयो। हामी हेरौँ के हुन्छ। यदि घरेलु हिंसा भयो, यस्तो भयो भने सर के हुन्छ? हामी यस्तो घटना भयो भने के गर्ने सर? बुहारीलाई हिंसा गरेर निकाल्न लाग्यो भने के गर्ने?
अब तपाईँहरूले यहाँ यो समाजलाई हेर्नुभयो, छिमेकीलाई हेर्नुभयो होइन, यहाँ सासू एक ठाउँमा आएर अड्किनु भएको छ, बुहारीले एक ठाउँमा समस्या परिरहेको छ, अर्को बाल विवाह भएर बच्चा जन्माउन नसकेर बच्चा खेर गएर आइरहेको छ। अब नेपाल प्रहरी मात्रै नभएर तपाईँहरूलाई महिलासँग सम्बन्धित घरेलु हिंसासँग सम्बन्धित छन् भने स्थानीय तह छ अहिले, त्यहाँ पनि जान सक्नुहुन्छ होइन। अनि त्यसै महिला आयोगहरू छन्, त्यहाँ जान सक्नुहुन्छ, अदालतमा जान सक्नुहुन्छ। त्यो मुद्दाको अवस्था हेरेर जाने हो तपाईँहरूले।
मेरो ससुरा आउनुहोस् र उहाँले मलाई घरबाट निकाल्नु, ससुरालाई सम्झाइ।
को ससुरा बाको यहाँ आउनुहोस्। तपाईँलाई बुहारीलाई इज्जत गयो भनेर के कसरी भन्नुहुन्छ तपाईँले?
त्यति मात्र हो
कसरी गयो खालि बुहारीलाई इज्जत? तपाईँहरूले बुहारीलाई घरबाट कहीँ जान दिनुभएको छ कहिले? छैन होइन। कहीँ तपाईँको आँखाभन्दा बाहिर बुहारी गएको देख्नु भएको छ तपाईँले? छैन होइन। अनि विदेशमा बसेको देख्दै नदेखेको छोराले भनेको आधारमा आफूसँग घरमा भएको बुहारीलाई बाहिर निकाल्न पाइन्छ?
सर। अब हावा नचली त त्यहाँसम्म पात हल्लेन होला नि सर।
हावा त्यसरी चल्छ हजुर। यहाँ अहिले फोनले चलाएको हावा आयो, अहिले फेसबुक मेसेन्जरमा त्यसै हावा तममा हावा चलाउँछन्। त्यस्तो कुरामा तपाईँ यस्तो विद्वान मान्छेले मान्ने होइन त्यो। अहिले उहाँले निवेदन लिएर आउनुभएको छ यहाँ, तपाईँलाई घरेलु हिंसा सम्बन्धी कसुर गरेको आउँछ सजाय, बुझ्नुभयो नि?
के हुन्छ सर?
घरेलु हिंसा तपाईँले गर्नुभयो भने तपाईँलाई 3 महिनादेखि 6 महिनासम्म, के अरे पछि 6 महिनासम्म सुन्नुहोस् है तपाईँ, 6 महिनासम्म तपाईँलाई जेलमा हाल्छौँ हामी। यदि तपाईँले घरमा गर्नुभयो भने।
अब तपाईँहरू त बुझ्नुहुन्छ, न्याय अन्याय छुट्याउनुहुन्छ। अब हाम्रो पनि त अन्याय हेर्नु पर्यो नि सर। त्यसरी बुहारीले त्यसरी इज्जत फालेर रातिसम्म मोबाइलमा झुन्डेर उहाँ पनि मरि छोराले दुःख गरेको छ, यहाँ चाहिँ रातभरि टिङ टिङ मोबाइल बजेर त हुँदैन नि सर।
मोबाइलमा उहाँले मोबाइल चलाउनु पाइँदैन? पाइन्छ नि, सबै मान्छेले मोबाइल राख्न पाइन्छ। हेर्नु, अब मोबाइलमा तपाईँले उहाँले अरूसँग कुरा गरेको जस्तो शङ्का लाग्छ भने हामीलाई निवेदन दिनु, हामीले सिडिआर कल डिटेल रेकर्ड लिन्छौँ, को कोसँग कुरा गर्नुभएको छ त्यो हेरिदिन्छौँ।
सर अब हामी चाहिँ
त्यही भएर त्यसो चाहिँ आरोप नलाउनुहोस् है तपाईँ कसैलाई।
धेरै धेरै धन्यवाद उपेन्द्र सर, यति मजाले आएर।
यो उर्मिला र गोकु भन्ने को हुन्थे? यो उमेरै नपुगेको बेला पैसामा चुचुर मुचुर गरिरहेको
हो,
त्यो बिहे गरेर के के न पाइहाल्छ, छोरीलाई केही पाइँदैन, बच्चा पात्तै पाइन्छ बिहे गरिसकेपछि, बुझ्नुभयो नि?
यिनीहरू
नपुगेपछि उमेर नपुगेर गरेको बिहे मानिन्छ त्यसलाई। त्यो विवाह तपाईँहरूले स्वतः रद्द हुन्छ। त्यहाँ तपाईँहरू पार्टी खान जानुभयो, नाच्न जानुभयो, ओहो अरूको बिहे छ के छ र हामीलाई रमाइलो भइहाल्छ नि जानु, तपाईँ पनि पक्राउ हुनुहुन्छ। हो, तपाईँ समाजले पनि त्यो विवाहलाई रोक्न सक्नु पऱ्यो, बुझ्नुभयो? अनि छोरो आयो बस्तीको इज्जत राखिस् भन्दा टिका लाउँदै हुन्थ्यो अघि, इज्जत राखेको होइन, गएको इज्जत हो। छोराले ओगटो टेक्नु पऱ्यो नि त, केही खाने खान लाउने केही छैन ढङ्ग हेर त्यहाँ छोराको। म नभए तेरो घाँटीमा भात जान्न भन्छ फेरि। अनि घर गएर के गर्छ उसले, अहिले खाना किन खाइस् भनेर कुट्छ फेरि। हो, यस्तो खालको स्वभाव छ।
म त कुट्दिनँ सर।
कुरा गर्ने त्यसरी तास खेल्ने जुवा खेल्ने गर्नु हुँदैन, बुझ्नु हो?
सर यसो अब भेटघाट रमाइलो, अब कति काम गर्नु भनेर नि सर।
बुढीलाई कुट्ने के रमाइलो लागि कुट्नुहुन्छ? म मदिरा पनि खानुहुन्थ्यो होइन, रक्सी खानुहुन्छ नि होइन? रक्सी खानुहुन्छ अरे तपाईँ।
सर छोडिदिइसकेँ।
कतिखेर आउनुहोस् न, पहिला छोडेको। तासलाई नियन्त्रण गरेर लाख घर गएर घरले मदिरा उठाएपछि एउटा आइमाईले के भन्यो अस्ति मलाई, म तँलाई आँसीले काटिदिन्छु भन्छ, तेरि जोत मरिजाऊ अरे। धन्न मैले त्यतिखेर बिहे गरेको थिएन। पुलिसलाई आरोप मात्रै लगाउँछ, समस्या परेको बेला मात्रै आउँछ। समस्या पर्नुभन्दा पहिला पनि आउनु एकछिन, यो केटाको डकुमेन्ट ठिक छ कि नै, क्यारेक्टर ठिक छ कि नै, जाँड रक्सी खान्छ कि नै, अपराध गरे कि नै, काहीँ म बिहे गरौँ कि नै भनेर केटी पनि आउनु पऱ्यो के। अब उमेर नपुगेकै कुचुर कुचुर गरेर बिहे गर्ने भाग्ने गर्ने कामै छैन तपाईँहरू। त्यो बिहे गर्नै पाइँदैन कसैले पनि। आफ्नो पढ्ने जिन्दगी बनाउने, जागिर खाने, ठुलो बन्ने।
भने हामी सहयोग गर्छौँ। के जान सकिन्छ?
न्याय माग्न जान सकिन्छ? तपाईँलाई के लाग्छ? हामीले नाटकमा अघि देखायौँ, तास खेलेको छ, जाँड खाएको छ, अब के गर्ने? न्यायिक समितिको बोर्ड देखेको थिएँ माथि, तपाईँहरू जानुहुन्छ न्यायिक समितिमा? प्रहरी कार्यालय यहाँनिर छ, तपाईँहरू जानुहुन्छ? मलाई थाहा छैन, समस्या छन् तर समाधान तपाईँहरूले आफै कसरी खोज्नुहुन्छ। हामीले नाटकमा आज अभ्यास गऱ्यौँ र साँच्चैको जीवनमा पनि यसरी नै अभ्यास गरौँ भन्दै आजको नाटक हामी यही सक्छौँ। हस्, धन्यवाद।
नाम भनिदिनुहोस् न।
म भक्त किशोर श्रेष्ठ।
हजुरलाई नाटक कस्तो लाग्यो?
एकदम उत्कृष्ट छ यो समाज परिवर्तनको लागि चाहिँ यो नाटक उत्कृष्ट छ, किनभने हाम्रो समाजमा बाल विवाह, त्यसपछि अब हाम्रा युवाहरू आज गाउँमा चाहिँ एउटा लास बोक्ने मान्छे पनि छैन। सारा विदेश जाने खाडी मुलुकमा 50 डिग्री तापक्रममा चाहिँ 20-25 हजारको लागि गरिरहेको छ भने हामी स्वदेशमै हामीले उद्योग धन्दा चलाएर कृषि कार्य गरेर सरकारले पनि यसलाई सपोर्ट गर्यो भने हामी यदि हाम्रा युवाहरूलाई विदेश पठाउनु, खाडी मुलुकमा पठाउनु नपर्ने स्थिति सिर्जना सरकारले गर्न सक्यो भने हामी स्वदेशमा पनि गर्न सक्छौँ। र यसरी जो विदेशमा जाँदाखेरि अब कहिलेकाहीँ महिलाहरू पनि अब एक्लै भएर कसैसँग कुरा सारा गर्न सक्ने स्थिति हुन्छ होइन। तर त्यो त बिहा गरेर विदेश जाने पुरुषको अनि त्यो पठाउने समाज अनि त्यो परिवार समाज हामी राष्ट्र पनि त दोषी छ नि त्यसको लागि।
नाटक सन्देश यही हो।
नाटक यही हो र नाटक उत्कृष्ट थियो, बालविवाह गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले पायौँ। र त्योभन्दा पनि प्रहरी इन्सपेक्टरको आएर उहाँले जो हामीले के के गर्छौँ भने अधिकारको कुरा पनि सुनाउनु भयो, त्यो पनि उत्कृष्ट थियो, समग्रमा उत्कृष्ट।
हस्, thank you. हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम लता कुमारी सुनार, डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1।
हजुर, नाटक हेर्नुभयो यो, कस्तो लाग्यो नाटक?
हजुर, हेरिसकेको ठिक छ एकदम। अहिलेको किशोरीहरू जुन अब किशोरीहरू, महिलाहरू अनि बालबालिकाको लागि सबैको लागि एकदम उपयुक्त छ। किनभने हाम्रो किशोरी अवस्थामा बिहे गर्दा भोलि बिहान धेरै जोखिममा हुन्छ ज्यान। त्यसैले अब यस्ता चेतनामूलक कार्यक्रमहरू गरेर गाउँठाउँमा अझै चेतना बढाउनु भयो भने अझ किशोरीहरूले एकदमै सुनेर उहाँहरूले पनि त्यो आफूमा भर परेर अब त्यो बालविवाह नि अलि गर्नमा अलिक कम हुनेछ भन्ने पनि आशा गर्न चाहेँ मैले। र अब सबैले देख्नु भएको नै छ। जहाँसम्म लाग्छ हामीले किशोरी अवस्थामा बिहे नगर्दा नै एकदम राम्रो हुन्छ। किनभने किशोरी अवस्थामा बिहे गर्दा हाम्रा शरीरका अङ्गहरू त्यति परिपक्व भएका हुन्नन् र अब भोलि बिहान एउटा किशोरीले कम उमेरमा बच्चा जन्माउँदा भोलि बिहान ऊबाट एकदमै कमजोरी कुपोषण भएको बच्चा जन्मिन सक्छ र भोलि बिहान त्यो बच्चाले पनि त्यस्तै कुपोषण बच्चा जन्माउन सक्छ। त्यस कारणले हामीले सकेसम्म बालविवाह नगर्नु नै राम्रो हुन्छ भन्न चाहन्छु।
त्यही सन्देश, नाटकको सन्देश पनि त्यही हो होइन?
हजुर, यसको नाटकको सन्देश पनि त्यही रहेको थियो। मलाई एकदमै खुसी लाग्यो, सबै किशोरीहरूले अझै पनि जनचेतना पाउनुभयो, त्यसको लागि म एकदमै धन्यवाद दिन्छु यो सडक कार्यक्रमको लागि।
हस्, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम वीरभद्र बोहरा, भैरवी गाउँपालिका वार्ड नम्बर 5।
हजुर हजुर, नाटक हेर्नुभयो पुरै, कस्तो लाग्यो तपाईँलाई?
एकदमै हेरियो यो नाटक हेर्दा जे होस् हाम्रा पूर्वजहरूले गरेका विसङ्गतिहरू धेरै रहेछन्, विकृतिहरू धेरै रहेछन्। यो नाटकले हामीलाई छर्लङ्ग देखायो कि यी विकृतिहरू हामीले गर्नुहुन्न, बालबिहा गर्नुहुन्न, घरमा ल्याएका बुहारीहरू चेलीबेटीलाई सम्मान गरेर राख्नुपर्ने रहेछ अनि कानुनमा दण्डनीय बन्नुपर्ने रहेछ। कानुनको अहिले अब नेपाल सरकारको कानुन एकदमै के भन्छ परिपक्व कानुन बनिसकेको स्थिति रहेछ नेपालमा। त्यो भएर अनि हामीले सजग रहन जरुरी छ भन्ने लाग्छ।
त्यही सन्देश यो नाटकको
सरले के भन्नुभयो भने कहिलेकाहीँ
हजुर,
सन्देश त्यही थियो नाटकको।
सुत्तिँदै नसुत्तिने भन्ने केटाकेटीहरूको पनि धारणा हुन्छ।
जे होस् गर्नुहुन्न, विकृति विसङ्गतिहरू समाजमा गर्नुहुन्न भन्ने लाग्छ।
त्यस्तो भयो भने चाहिँ प्रहरी चौकीमै लगेर उपचार गर्ने चलन रहेछ।
हस्, धन्यवाद।
मेरो नाम घिमिरे युवराज हो, म शिल्पी थिएटरको निर्देशक, यो नाटकको पनि निर्देशक। अहिले हामीले देखाएको नाटकलाई हामी कचहरी नाटक भन्छौँ। यो नाटकको नाम हो कल्पना र उर्मिला दुःखमा छन्। गाउँघरमा महिला हिंसा छ, शङ्का छ, अनि बालविवाह अत्याधिक धेरै छ। अनि हामीले चाहिँ प्रायःजसो सडक नाटकमा चाहिँ सन्देश दिने गरिन्छ, यसो नगर्नु यसो नगर्नु भनेर, तर हामी दर्शकको विचार सुन्न पाउँदैनौँ। यो नाटकमा चाहिँ हामी समस्या देखाउँछौँ अनि दर्शकहरूकै विचार सुन्छौँ। यस्तो अवस्थामा कसरी समाधान गर्ने, एउटा पीडामा परेकी बुहारीले पीडाबाट निस्कन कसरी उपाय खोज्छ। धेरै दर्शक महिलाहरू पीडामा परेका महिलाहरू हुन सक्छन्। अनि न्याय माग्न जाने कुरामा पनि जो न्याय दिने निकायहरू छन् उनीहरूसँग दर्शकको सिधै पहुँच हुँदैन, उनीहरूलाई डरहरू हुन्छ। अनि न्याय दिने जस्तो प्रहरी छ, प्रहरीले कसरी न्याय दिन सक्छ? अप्ठ्यारो पर्यो भने प्रहरी कहाँ जाऊ, न्याय माग्ने प्रणाली कहाँ जाऊ, विश्वास गर, लुकाएर नराख भन्ने सन्देशको लागि हामीले यो नाटक दिएको। जसरी अहिले नै हामीले प्रहरीसँग विश्वास गर्न सक्छौँ। अहिले प्रहरी बुझेका प्रहरीहरू छन्, विचार भएका प्रहरीहरू छन्, ज्ञानी प्रहरीहरू छन्, तर आम मान्छेहरूलाई यो कुरा थाहा छैन। यो नाटकबाट न्यायसम्मको पहुँचमा कसरी आम नागरिकले पुग्न सक्छन् भन्ने त्यो सन्देश दिनको लागि यो नाटक देखाएको। हामी अहिले नेपालभरि यो 40 ठाउँमा देखाउँछौँ यो नाटक। अनि अहिले सुर्खेत, दैलेख, जाजरकोट, रोल्पा, बर्दिया, महेन्द्रनगर, मोरङ, सुनसरीमा हामी यो नाटक गर्दैछौँ। हस्।